गाडीलाई हानेर तिम्रै छेउमा त्यो पेटीमा छ नि वेस्ट बङ्गाल गाडी, त्यसलाई चाहिँ ल हटाउन फुलबारी लैजाऊ, अनि टेम्पूलाई तिमी दुःख दिन्छौ भनेर हिजो भाषण गरेको छु है। त्यो भएर तपाईँहरू बच्ने हुने, तपाईँ नभन्नुहोस् हामीलाई है, हामी भन्नुहोस्, मलाई पर्दैन। म त बुढी अन्धी छोडेर छ नि, के खान्छ पनि छोडेर हिँडे, बाबामा दुध के खान्छ 11 वर्षको साथी यहाँ चाहिँ ड्राइभर मरेको कथामा हिँडेको, कसले के गर्ला मलाई थाहा छैन। अहिले यहाँ पनि ठुल्ठुलो भन्नेलाई हेर्नुहोस् आँखा फटेको है। म यथार्थ लिएर हिँड्छु नि, त्यही भएर मलाई फेरि समाउँदैन। यसलाई कति समाउने, 5 चोटि हतकडी लगाइसक्यो, यो सहयोग गरे यी यसलाई यो 75,500 19 दिन बसेर हस्पिटलमा मैले बुढीलाई गरेको छैन, बाबाले गरे होइन है। रविसँग यही हो मेन कहानी यो हो। 2074 7 महिना 23 गते हो नि, यज्ञबहादुर खड्का गाडी सहित गाडीमा किन मारे चालक? बुझ्नु त भोलि तपाईँ हाम्रो पनि हुन्छ, सियोको टुप्पामा छौँ। अनि यो चालक कुटेको। अब यहाँ हेर्नु विनोद चौधरीको टेन्डर, यो को हो? विनोद चौधरीको टेन्डर हेर्नु त यहाँ। चालकले पैसा दिँदा खुसी हुने, पैसा नदिँदा रिन्ची र पिलास खोज्ने। त्यसलाई चाहिँ नि रिन्चीको चाहिँ त्यो बोलजेम कसरी टाइट हुन्छ भने थाहा छ, अनि खोज्दिने जम्मै कि यसरी मुकुन्द पोखरेल हेर्नु है। यो कृष्णबहादुर बस्ने गाडीमा झुन्डेर मरे, किन मरे? ल है ल साथी हो है।
सबैजना आउनुहोस् है।
अहिले यहाँ भने रिसाइ रिसाइ खुसाइ खुसाउ तपाईँहरूको यहाँ धनकुटा जाने होइन होइन होइन, धनकुटा जाने भाडा छ रातेले ठोकेको होइन, 35,000 छ।
त्यो ल्याउनु न, मलाई ल्याउनु, छिरिहाल्नु के
भाडा सवारीका चालक, सचालक र मेचीवासीमा हामीले आवाजहरू गुन्जाइरहँदाखेरि म सम्झन्छु अहिलेको सरकारलाई, सरकारसँगै जहाँ सांसद गइराख्नु भएको छ निशा डागी, उहाँले जुन यातायातको विषयमा मुद्दा उठाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अचम्म लाग्छ, म त काँकडभिट्टाको नेपालमा छु, तर छेउछेउमा देख्छु अफ्रिका, अस्ट्रेलिया, हङ्गेरीतिरको गाडी पो देख्छु। होइन, हामीले के यातायातमा पनि हाम्रो नेपाली गाडी छैन। यहाँ भर्खरै एकजना वीरबहादुर तामाङ जहाँ कि 8-10 जनाको समूहले ट्रक चालकलाई कुटिएको छ। गाडी कहाँको हो? यहाँको सूर्य साहब र एसएसपी साहबलाई म काँकडभिट्टाको बस फारकबाट भन्न चाहन्छु, त्यो गाडी समाएर कारवाही गरियोस्। अब चालक सहचालक हामी दासी हुँदैनौँ कसैको, हामी पार्टीका हुँदैनौँ, हामी विश्वकर्माको स्ट्रिङका हुन्छौँ, हामी चालकका हुन्छौँ। त्यो भएर स्वतन्त्र चालक सङ्घ नेपालले अब अभिभावक बनेर यी बिचौलिया दलाल तस्करीलाई अब ठेकान लगाउँछ। सानो पूर्व छानेले 11 वर्षदेखि गरेको आवाज अब जन्मिसक्यो पछाडि। अनि स्ट्रिङमा बसेर हवादार भन्छ, बाटोमा कुटिरहँदाखेरि मेरो मन दुख्छ। अनि यति लुटिएको छ, यति कुटिएको छ र विदेशको कुरा सुनाउँछ। अब भर्खरै देखेँ यता एकजना बहिनी, ए बहिनी त्यो बिचमा फिरफिरे नबजाऊ, गाडीले हाल्ला, कम्प्युटर सिकेर बस अफिसमा, कम्प्युटर चलाउन जाने छैन भने बाटोको कारणले धेरै चालक गुमाएका छौँ, त्यो बाटो गएर बेलुका चलाइदिनु, फिरफिरे बजाउनु पर्दैन। गाडी मुलुकको जस्तो सिसी क्यामेरा राखिदिनुहोस्, गलत चालकलाई कारवाही गरोस्। हामी पनि सहमत छौँ, हामी पनि सहमत छौँ। यातायात मन्त्री पाले हुनुहोस् र नीति व्यवस्थापनमा राख्नुहोस्, हामी सहमतमा छौँ। त्यसैले यो 18, 19, 20 को महाधिवेशनबाट आउने कार्य समितिले यातायातको बिचौलिया दलाल तस्करीलाई चाहिँ देखाउँछ। चालकलाई पनि हामी देखाउँछौँ, लाइसेन्स नहुने चालकलाई हामी स्ट्रिङबाट निकालेर।
गाडी लगेर चौकीमा राखेर गाडी साउलाई बुझाउँछौँ। हामीले यत्रो कर तिरिरहँदाखेरि अहिले महाकालीबाट यो आह्वान गर्दै यहाँ आउँदाखेरि एकल महिलाका बच्चा लिएर चाहिँ बाटोभरि मेरो श्रीमान चालक थियो, अहिले मेरो श्रीमान गुम्यो, केही छैन, अब यो छोरीलाई कसरी पढाउनु भनेर भन्छ। तपाईँहरूले हेर्नु होला। त्यो भएर अब नीतिको लडाइँमा चालक के हो, सहचालक के हो, बालेन सरकार निगाल्नुहोस्। हिजो सानो पूर्व छाने बसेको थियो तपाईँसँग, र अहिले पनि हरेक मन्त्रालयहरूमा छ नि देख्नुभयो होला, एउटा नम्बर प्लेटको 15 लाखको छ नि भ्रष्टाचार। त्यो मैले 2080 साल 5 महिना नै भने हो। ईभी गाडी सुरुमा आउँदाखेरि जहाँ नम्बरको 4 लाख थियो, त्यो बेलामा मैले भनेको थिएँ 7 लाख खायो यी तस्करीहरूले, यी बिचौलिया दलालहरूले। त्यही नम्बर प्लेट अहिले 4 लाखबाट 15 लाख हुँदाखेरि सानो पूर्व छानेको आवाज देखियो। साथी हो, हामीले धेरै पालेका छौँ। 11 वर्षदेखि छ नि 22,040का चालक सर्लाही निवासी यज्ञ बहादुर गाडीमा कसरी मारियो त्यसको फोटो देखाएर अहिले यहाँ काकडभिट्टामा बोलेको छु। हिजो यो नाइट बसका चालक चोरमारामा छ नि कसरी टाउको रुखको खुट्टा माथि राखेको थियो, जिउँदो कता थियो थाहा थिएन। त्यो भएर तपाईँ चालकहरू कति दासी हुनुहुन्छ, दासी नहुनुहोस्। अब तपाईँको अभिभावक जन्मिसक्यो। हामी नीतिमा बस्छौँ, हामीलाई व्यवस्थापन गर। यो दुनियाँ ठाउँमा लुट्ने लुटेराहरू नराख, चाहिँदैन हामीलाई। बस के चाहिन्छ, सरकारलाई हामी कर तिर्छौँ, इन्सुरेन्सको माध्यमबाट हाम्रा सवारी चालक सहचालक मृत्यु भयो भने 25 लाख बनाइदिनुहोस्। यही कता कता वेस्ट बङ्गाल अघि मैले अफ्रिकाको भने कि त्यो गाडी चाहिँ लखट्नु पर्छ पर्दैन, ऊ पुरपुर गरेर चाहिँ हाम्रो गाडी लखटेको। ए बाबा, बाटोमा नहिँड्नुहोस् बहिनी, गाडीले ठक्कर हाल्ला, आफ्नो ज्यानको सुरक्षा गर्नुहोस्, सिसी क्यामेरा राख्नुहोस्, बाटोमा कोही हिँड्नु पर्दैन, त्यो बाटोमा गाडी हिँड्छ गाडी। तपाईँहरू बिच बिचमा हिँडेर कति ट्राफिक भाइहरूले चाहिँ ज्यान गुमाएको छ। अनि हामीलाई नियम सिकाउनुहुन्छ, तर नियम उल्लङ्घन कहाँ भएको छ, यातायात ऐनले भनिएको छ। त्यो भएर सम्पूर्णलाई हेटौँडाको महाधिवेशनमा आउनुहोस्। अब हामी चालक सहचालक के हो, अब हामी राज्यलाई हामी देखाउँदैछौँ। अनि गाडी साहुले गाडी किन्छ, साहुलाई पालिदिनु, मोटर बसलाई पालिदिनु, बाटोलाई पालिदिनु, अनि यातायात मन्त्रीदेखि सरकारी कर्मचारीदेखि लिएर सबैलाई पालिदिनु, अनि ठाउँ ठाउँमा चामल आलु लिएर पुगाइदिनु, अनि पुरपुर गर्नलाई पनि पालिदिनु, अनि चालकलाई चाहिँ कुटाइ खानु। ए बाबा, हामीले लाइसेन्स कुटाइ खानु लिएको हो। यही चिजको आवाजको लागि लोभ नगर्नुहोस्, मरेर कसैले के लाग्दैन। भोलि आउने पिँढीले मनन गर्छ। त्यो भएर चाहिँ तपाईँहरू सम्पूर्ण 18, 19, 20 गते हेटौँडा आउनु भन्दै सम्पूर्ण यातायात चालक र सहचालकलाई आह्वान गर्दै हामी काकडभिट्टामा आवाज दिएका छौँ, हामी भेटौँ हेटौँडा भन्दै जय यातायात भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
जय चालक, जय चालक।